उहाँ जस्तो पढी लेखेको बुद्धिजीवी मान्छे सायद राजनीतिमा कोही पनि छैन।
अरू पनि त्यस्तै आउनु पर्यो।
आफै राम्रो छैन, आफू केही गर्न सक्दैन, अनि उसलाई चाहिँ लागि परेर पछाडि लागि परेर तान्नलाई लगाइरहेको छु, गिराउन लगाइरहेको छु। मेरै साथीहरू छन् टन्न, तर म बालेनको पक्षमा बोल्दिनँ, यसो हेर्छु तँ नि तँ भन्छु, त्यति मात्रै। यिनीहरू नेता त कहिल्यै बुद्धि पलाउँदैनन्, यिनीहरूलाई त नसा लागेछ, भाङको नसा जस्तै, खालि कुर्सीको लागि मात्र लडाइँ गर्ने, उसको उसले उसले उसले। हेर्नु त त्यहाँ अहिले
राजनीति मन पर्दैन
लाज लाग्छ, के को मन पर्दैन यिनीहरूको त्यो लुछाचाडी हेर्दाखेरि।
भनेपछि अब बाहरूको दिन गएको हो
भोट हाल्दाखेरि त हामीले एउटा भोट उहाँलाई दियौँ।
अब हामीले गएको भन्छ भरौटेर झोलेहरूले त्यसै त्यही बुढाहरूलाई नै पैसा खाएर भोट हाल्छन्, सकिएको हो नि। बालेनसँग पैसा छैन, घुस खाएको छैन, पैसा छैन, बुढैसँग पैसा छ, पैसा खाएपछि उनीहरूको झोला बोक्दै पछि लाग्छन् अनि सकिएन।
होइन जनताले?
सबै राम्रो काम, अझ उन्नति प्रगति उहाँको धेरै माथि होस्, उहाँ चाहिँ देशकै लिडर भएर चाहिँ काम गरेको देख्न पाइयोस् हामीले, त्यति मात्रै हो।
आज तिजको बेलामा हामी तिजको रिपोर्टिङ गर्न आएका थियौँ खासमा, तर बालेन बालेन भन्छन् सबैले, केपी बा किन भन्दैनन्?
केपी बाको कामै कुनै देखिया छैन। अब बालेनको यत्रो धेरै काम देखिरहेको छ बजारमा, त्यही भएर म पनि बालेन शाहलाई नै अग्रज गर्न चाहन्छु।
वार चलिरहेछ मेयर साहब र प्रधानमन्त्रीज्यूको,
त्यो तान्ने खुट्टा तान्ने मान्छे तान्दै गर्छ, बालेन शाह अगाडि बढ्दै गर्नुहुन्छ। म पनि बालेन शाहलाई नै फलो गर्छु, केपी बालाई चाहिँ अनफलो नै गर्छु मैले नै।
उहाँको काम के अरे नामभन्दा बढी काम फेमस छ अहिले, सबैको मुखमा झुन्डिरहनु भएको छ, फेभरेट।
सबैको मुखमा झुन्ड्या छ है, सबैको फेभरेट हो बालेन शाह।
हजुर। हजुर, फेभरेट।
व्रत बस्नु भएको छ, के हुन्छ फाइदा व्रत बस्यो भने भनिदिनुहोस् न बहिनीहरूलाई।
छैन।
व्रत बस्यो भने एनर्जी पाउँछ, भगवान्प्रतिको सकारात्मक कुराहरू पाइन्छ, भक्ति बढ्छ, शक्ति मिल्छ।
दर्शकवृन्द, यतिखेर हामी पशुपतिमा छौँ र पहिलाको तिज र अहिलेको तिजमा निकै नै भिन्न छ, किनभने देख्न सक्नुहुन्छ सेक्युरिटीको व्यवस्था निकै नै कडा गरेको छ। काठमाडौँ महानगरपालिकाको टिम खट्नु भएको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू खटेर यतिखेर दिदीबहिनीहरूको लागि सहजीकरण गर्नको लागि यति धेरै सेक्युरिटी खटिसकेपछि यतिखेर पूजा आजा गर्नको लागि आउनुभएको उहाँहरू पनि निकै खुसी हुनुहुन्छ। र तिज विशेष त छँदैछ दर्शकवृन्द, यतिखेर महिला दिदीबहिनीहरूले देशको पनि चिन्ता गरिराख्नु भएको छ। अहिले जसरी यो पशुपति क्षेत्र विकास कोषले गरेको व्यवस्थापन छ, यस्तै नै देशको नेताहरूले पनि देशलाई व्यवस्थापन गर्दै कस्तो हुन्थ्यो होला भनेर उहाँहरूले भनिराख्नु भएको छ।
पहिलाको हेरेर अलि राम्रै छ, म्यानेज गरिरहनु भएको छ।
पुरुष प्रहरीहरूले पनि हामीलाई सहयोग गर्नु भइरहनु भएको छ, माया गरिरहनु भइरहनु भएको छ, सबैजनाले इक्वल्ली उत्तिकै सम्मान गर्नुभएको छ यो लाइन बस्दाखेरि।
यो तिजको अवसरमा सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरू देश विदेशमा छरिनु भएको छ, उहाँहरूलाई तिजको विशेष शुभकामना दिँदै यहाँ आउनुभएका दिदीबहिनीहरू सँगसँगै दाजुभाइहरू यो तिजको माहौलमा के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र साँच्चीकै उहाँहरूले भनेको कुरा तपाईँलाई मनैदेखि छोएको छ, मन परेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामीसँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकवृन्द,
रमाइलो भयो, राम्रोसँग पूजाआजा गऱ्यौँ, त्यही हो।
महादेवको दर्शन गर्नुभयो, खुसी हुनुहुन्छ?
दर्शन धेरै गरेँ, मजाले गरेँ।
धेरै गर्नुभयो,
अनि फुल त्यो भाइले तलतिरबाट प्रसादी दिए दिएको, म चाहिँ दर्शन गरे गरेँ, दिदी लिनु लिनु भनेर 10 चोटि भन्दा हाँ भनेर बल्ल लिएको के।
अब दर्शन गर्नुभयो, घरमा गएर नाच्ने होइन दिदी उफ्री उफ्री?
घरमा गएर नाच्ने, अब फलफुल खाने, अब पानी खाने, अब अहिलेसम्म चाहिँ खाएको छैन केही पनि।
कति आज भोलिका होइन यङ जेनेरेसनका बहिनीहरू भनौँ धेरैजना व्रतै बस्नुहुन्न, उहाँहरूलाई यो यसको महत्त्व थाहा नभएको कि के भन्न चाहनुहुन्छ यङ जेनेरेसनलाई?
उहाँहरूले विश्वास नगरेको,
विश्वास नभएको कसरी विश्वास दिन चाहनुहुन्छ?
विश्वास नगरेको धेरै जस्तो उहाँहरू चाहिँ मनोरञ्जनतिर जानुभएको, अनि धेरै जस्तो मन्दिरहरू धाउनुभन्दा धेरै मोबाइलमा इन्टरनेटमा बिजी भएको हो।
तपाईँले त विश्वास गर्नु भएको छ,
अनि त्यही हो कुरा।
के हुन्छ फाइदा व्रत बस्यो भने भनिदिनुहोस् न बहिनीहरूलाई।
व्रत बस्यो भने एनर्जी पाउँछ, भगवान्प्रतिको सकारात्मक कुराहरू पाइन्छ, भक्ति बढ्छ, शक्ति मिल्छ, अनि भगवान्तिर आउने झुकाव हुन्छ, आफूभन्दा ठुलोलाई आदर गर्न सकिन्छ, अनि भगवान्तिर विश्वास जाग्छ, आफूमा पनि कन्फिडेन्ट आउँछ। यो सारा कुराहरू हो।
श्रीमान पनि राम्रो पाउँछ भन्छन् फेरि व्रत बस्यो भने।
श्रीमान राम्रो, आफू राम्रो भएपछि राम्रो अवश्य पाउँछ, भगवान्को कृपा पनि हुनसक्छ त्यसभित्र। तैँले पहिला आफ्नो आचरण राम्रो हुनु पर्यो, आफू पढ्न पर्यो, आफू ज्ञानी हुनु पर्यो, ध्यानी हुनु पर्यो, सबै चिज आउँछ के, खोजेर कहिल्यै पाइँदैन, आउँछ आफै।
तपाईँहरू त तिज मजाले मजा होइन मनाइराख्नु भएको छ। हेर्नु त नेपाल प्रहरी, नगर प्रहरीहरू, उहाँहरू महिला दिदीबहिनीहरू पनि उहाँहरू ड्रेसमा अहिले तपाईँहरूको सेवामा खटिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई पनि ड्युटी हो, ह्याप्पी तिज भन्न चाहन्छु। उहाँहरू पनि रमाइलो गर्नुपर्छ, मान्नुपर्छ होइन। उहाँहरूले पनि मानिरहनु भएको छ यो के भन्छ ड्युटी साथसाथै। अनि पुरुष प्रहरीहरूले पनि हामीलाई सहयोग गर्नु भइरहनु भएको छ, माया गरिरहनु भइरहनु भएको छ, सबैजनाले इक्वल्ली उत्तिकै सम्मान गर्नुभएको छ यो लाइन बस्दाखेरि।
देश बिरामी छ भन्छन् नि दिदी नेपालमा अहिले जुन तरिकाले होइन,
जे कुरा पनि महँगाइ छ, यो महँगाइ चाहिँ म धेरै मारमा परेको छु होइन।
20 वर्ष अगाडिको
होइन, केपी बाले समृद्धि नेपाल सुखी नेपाल, उहाँको के छ काम कारबाही कस्तो छ?
होइन, केपी बा जुन जुन बा आए पनि देखिहाल्नु भएको छ त्यो कुरा के त्यो हामीले राजनीतिक कुरा नल्याउनु क्या, खोल डटी खेल हो क्या।
खै म त केपी बा सेपी बा केही पनि हेर्दिनँ। अहिले चाहिँ धेर जस्तो म चाहिँ धेर जस्तो भगवान्को प्रार्थनै गर्छु, आफ्नो दैनिकी कुरामा बिजी हुन्छु, आफ्नो व्यवहारिक कुरामा बिजी हुन्छु।
अब काठमाडौँमै बसेपछि महानगरको मेयरको नाम आउँछ, उपमेयरको नाम आउँछ, बालेन शाहको, सुन्ता डङ्गलको,
उहाँ चाहिँ एकदम राम्रो लाग्छ।
उहाँ जस्तो मान्छे पनि आउनु पर्यो, अरू पनि त्यस्तै आउनु पर्यो।
उहाँ जस्तो पढी लेखेको बुद्धिजीवी मान्छे सायद राजनीतिमा कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन? होइन, भर्खरको यो मान्छेले के राजनीति गर्ला भन्छन् नि पार्टीका मान्छेहरूले त।
तर मलाई उहाँले बोल्दाखेरिको जवाफहरू वाउ यति साह्रो बोल्ने कहाँबाट आएको होला, उहाँलाई यस्तो हुन्छ, पढेको मान्छे भने पढेकै हुँदो रहेछ भन्नेखेर चाहिँ त्यति बेला हेर्दाखेरि चाहिँ थाहा हुन्छ के।
भनेपछि बालेन शाह थोरै बोल्छ, मिठो बोल्छ, काम धेरै गर्छ हो?
काम त गर्नुहुन्छ धेरै नै उहाँले गर्नुहुन्छ।
गर्नुहुन्छ। के भन्नुहुन्छ जो जो उहाँको पछाडि एकदमै होइन लागि परिराख्नु भएको छ, खुट्टा तान्नुहुन्छ, कसैले हात तान्नुहुन्छ, यसलाई होइन सकाउनुपर्छ भनेर जुन तरिकाले लागिरहेको छ।
लाग्छन् नि। अनि म त यसो हेर्छु, आफै राम्रो छैन, आफै राम्रो छैन, आफू केही गर्न सक्दैन, अनि उसलाई चाहिँ लागि परेर पछाडि लागि परेर तान्नलाई लागिरहेको छु, गिराउन लागिरहेको छु। मेरै साथीहरू छन् टन्न, तर म बालेनको पक्षमा बोल्दिनँ, यसो हेर्छु तँ नि तँ भन्छु, त्यति मात्र। अनि अब अहिले चाहिँ सरसफाइ चाहिँ धेरै राम्रो भएको छ, अनि अलिकति अनुशासन मान्छेमा अलि आएको जस्तो पनि लागेको छ।
के
अनुशासन चाहिँ यो अरू नेताले गर्दा होइन है, बालेनको कारणले।
बालेनले कारणले जे जे भइरहेछ काठमाडौँमा र बालेनकै कारण हो?
अनुशासन बालेनकै कारणले। नेताहरू त अहिले पनि अब पदको लागि नै लडाइँ नै छ होइन, कुर्सीकै लागि लडाइँ छ। तर अहिले मलाई सहर हिँड्दाखेरि पहिले पहिले चाहिँ जो पनि बादमा झगडा पर्ने तयारी पर्ने के सानो कुरामा पनि अहिले छैन।
छैन। खुसी हुनुहुन्छ? बालेनलाई के छ म्यासेज? सुन्तालाई के छ?
उहाँ चाहिँ योभन्दा नि अझ धेरै काम गर्नुपर्छ उहाँले।
बालेनलाई के छ?
जसले जसले उहाँलाई ढाल्न खोजे पनि, लडाउन खोजे पनि उहाँ चाहिँ डिड भएर,
लड्न दिनुहुन्न जनताहरूले, साथमा हुनुहुन्छ तपाईँहरू?
निडर भएर अगाडि बढिरहनु पर्यो के।
शुभ नाम दाइ?
मेरो पवित्र थापा होइन, उहाँले अहिलेसम्म गरेको कुराहरू सबै राम्रो छ, सबै राम्रो छ, एकदम राम्रो एजुकेटेड पर्सन हो होइन, थोरै बोल्ने काम धेरै गर्ने होइन।
बालेनको काम कारबाही ठिक छ? ठिक छ। तर उहाँलाई अहिले ठिक छ,
उहाँ त अझै माथि, अझै उहाँ जस्तो देशमा चाहिँ 5जना मान्छे आयो भने इनफ हुन्छ क्या, आयो भने इनफ हुन्छ।
बालेन जस्तो पाँचजना, तर अहिले बालेन एकजनालाई यहाँ सकाउन खोजिरहेको छ नि।
अब कस्तो हुन्छ भने राम्रो काम गर्नेको त जसले पनि खुट्टा तान्छ नि, तान्दैन? तपाईँको घरमा पनि तपाईँ माथि पुग्नु भने तपाईँलाई कसरी तल झार्ने भन्ने हुन्छ होइन। अनि
जनताहरू साथमा छन् जे भए पनि होइन।
जनता उहाँकै साथमा हो।
के भन्नुहुन्छ बालेनलाई? ल भन्नुहोस् त, पशुपतिमा छौँ,
बुढाखाडा छैनन् होला, तर युवा सबै उहाँकै साथमा हो, सबै साथमा हो।
युवाहरू सबै साथमा छन् भनेपछि अब बाहरूको दिन गएको हो,
भोट हाल्दाखेरि त हामीले एउटा भोट उहाँलाई दियौँ।
अब हामीले गएको भन्छ भरौटे र झोलेहरूले त्यही बुढाहरूलाई नै पैसा खाएर भोट हाल्छन्, सकिगयो नि, कुरो त त्यहाँ छ नि त।
अब तै 84मा बुझ्ला नि होइन जनताले,
अब बालेनसँग पैसा छैन, घुस खाएको छैन, पैसा छैन, अब बुढैसँग पैसा छ, पैसा खाएपछि उनीहरूको झोला बोक्दै पछि लाग्छन्, अनि सकिएन। अहिलेको युवा पुस्ता पढेको बच्चाहरूले अब ठाउँ पाएको छैन, सबै विदेश जानु परिरहेछ, के कारणले त होइन?
ताइसके होइन,
कम्तीमा पनि अब यहाँको वातावरण राम्रो भएको भएदेखि युवा पुस्ता यहीँ बसेर पढ्न सक्ने वातावरण हुनु पर्यो नि। अनि ब्याचलर डिग्री गरेका छ, लाखौँ खर्च गरेर जनताको छोरा पढेका छन्, जाहिर खाने बेला भरौटेका छोरछोरी मात्रै खाएका छन् होइन, अनि गाह्रो हुँदैन। बालेन सरलाई त एकदम धेरै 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 मुरी मुरी धन्यवाद होइन, हामीले हृदयदेखि नै सबै राम्रो काम, अझ उन्नति प्रगति उहाँको धेरै माथि होस्, उहाँ चाहिँ देशकै लिडर भएर चाहिँ काम गरेको देख्न पाइयोस् हामीले, त्यति मात्रै हो क्या।
क्षेत्रमा छौँ। हुन्छ हस् दिदी, बालेनको लागि प्रार्थना गरेर आउनुभयो क्या भित्र महादेवसँग दिदीले चाहिँ?
होइन होइन, प्रार्थना राम्रो मान्छे सबैको प्रार्थना हो।
यस्तो हो, त्यो प्रार्थना स्पेसली भन्ने कुरा हुँदैन। अब मनले राम्रो चिताएपछि सबै कुरा राम्रो हुन्छ। तर त्यस्तो भगवान्को मन्दिरमा आएर बालेनकै लागि भनेर चाहिँ मागेको चाहिँ छैन है।
तर देशको लागि होइन, देशको लागि त मागेर आउनुभयो। देश समृद्धि होस्, राम्रो होस्, नेताहरू राम्रो, नेताहरूको सद्बुद्धि।
मान्छे राम्रो नभए
यिनीहरू नेता त कहिले बुद्धि पलाउँदैनन्, यिनीहरूलाई त नसा लागेछ, भाङको नसा जस्तै, खालि कुर्सीको लागि मात्र लडाइँ गर्ने, उसको उसले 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 हेर्नु त त्यहाँ अहिले।
ओहो,
अनि त्यही भएर हेर्दिनँ, मलाई त लाजै लाग्छ, लाज लाग्छ, के को मन पर्दैन यिनीहरूको त्यो लुछाचाडी हेर्दाखेरि त।
राजनीति मन पर्दैन। ल हुन्छ हुन्छ दिदी,
ए झ्याउ लाग्ने छ कि यिनीहरू हेर्दैनौँ हामी, म कहिले हेर्दिनँ केही पनि। बेला बेलामा टिकटकमा छोटो छोटो कट कट हालिरहेको हुन्छ कि, अनि हाल्दाखेरि हाँस उठ्छ अनि यसो स्वाइप गरिदिइहाल्छु, हेर्दिनँ।
स्वागत गरिदिइहाल्नुहुन्छ। बालेनको त हेर्नुहुन्छ। ल हुन्छ दिदी, हस् धन्यवाद। हस्, युवा पनि आउनु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
नमस्ते सर, नमस्ते। मेरो नाम लक्ष्मण सुनार, म चाहिँ सल्यानबाट सर।
तिज कस्तो हुँदैछ समग्रमा?
त अब दिदीबहिनीहरूको लागि त खुसियाली नै रमाइलै भइरहेछ, हाम्रो लागि पनि यो हेर्न पाएको एकदम खुसी भइरहेछ सर, एकदम सर, एकदम।
व्यवस्थापन राम्रै छ? मेयर साहबले टिम पनि खटाउनु भएको छ, नगर प्रहरी होइन नेपाल प्रहरी नै खटिएका छन्, स्वास्थ्य शिविरहरू छ, बालेन शाहको कुराहरू आइरहेछ।
हजुर, एकदम खुसी लागिरहेको छ सर बालेन सरप्रति। बालेन सरले गरेको कामप्रति हामी धेरै आभार छौँ। अझै पनि योभन्दा धेरै राम्रो काम भएर जाओस्। अबको यो 84मा चाहिँ हामीले बालेन शाहलाई प्रधानमन्त्री भएको देख्ने धेरै ठुलो राम्रो।
किन बालेन शाह नै, अरू पनि छन् नि युवा भन्छन् क्या?
अब युवाहरू भन्दा बालेन शाहले गरेको काम अब धेरैले मन पराइदिनु भएको छ नि त। अब
आज तिजको बेलामा हामी तिजको रिपोर्टिङ गर्न आएका थियौँ खासमा, तर बालेन बालेन भन्छन् सबैले, केपी बा किन भन्दैनन्?
केपी बाको कामै कुनै देखिया छैन। अब बालेनको यत्रो धेरै काम देखिरहेको छ बजारमा, त्यही भएर म पनि बालेन शाहलाई नै अग्रज गर्न चाहन्छु।
हो, के कुराले चाहिँ मन छोयो तपाईँको बालेन शाह?
हजुर, पहिले हामी मिचिएर रोडमा हिँड्थ्यौँ भने अहिले खुल्लासँग हिँड्न पाएको छौँ। त्यही नै हो, धेरै काम गर्नुभएको छ बालेन सरले।
धेरै चेन्जेस भएको छ, अरूले गर्नै नसके हो बालेन जतिको?
बालेन जतिको अब चाहेको भए त अरूले पनि गर्न सक्नुहुन्थ्यो, अरू अरू अब पैसा खानतिर लाग्नुभयो, बालेन चाहिँ अब देशलाई बचाउनुतिर लाग्नुभयो।
झोले भन्ला तपाईँलाई बालेन शाहको
भन्ला भन्नुहोस्, केही छैन, म खुसी छु भने पनि म बालेनको सपोर्टमा छु एकदम सर।
भने पनि खुसी सपोर्टमा हो। के भन्नुहुन्छ त बालेन शाहलाई? ल
अब छुट्टिने बेलामा बालेन शाहसँग भेट्ने धेरै ठुलो रहर छ, एकदम माया मिठो सम्झना धेरै छ।
अहिले वार चलिरहेछ मेयर साहब र प्रधानमन्त्रीज्यूको।
म पनि बालेन शाहलाई नै फलो गर्छु, केपी बालाई चाहिँ अनफलो नै गर्छु मैले नै। यदि गरेको भए त मैले फलो चाहिँ बालेन सरलाई मात्रै गरिरहेको छु सर, यसको लागि चाहिँ। हजुर सर, एकदम।
साँच्चीकै युवाहरूले अहिले यो देशको अवस्था देखेर होइन तनावै लागेको, किनभने अहिले पनि हजारौँजना एयरपोर्टमा लाइन बसिराख्नु भएको छ। देश छोड्दा खुसी हुन्छन् युवाहरू हो।
अब सर त्यो त अब सबै अभियसली अफकोर्स अवश्य पनि छ होइन। म पनि अब देशै छोड्न लाग्छु, नेपालमा त्यस्तो केही नै छैन सर, गर्नु सके त केही छ जस्तो लाग्छ, तर पनि नेपालमा त्यस्तो विद्यार्थीहरूको लागि यो फ्युचर नै देख्दिनँ सर, म चाहिँ देख्दिनँ सर। अभियस
के भन्नुहुन्छ त फ्युचर बनाउनको लागि अहिले केपी बाबुले जुन होइन समृद्धि नेपाल सुखी नेपाल भन्नुभएको छ, उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई के छ सल्लाह सुझाव?
सल्लाह सुझाव त मेरो त्यस्तो केही छैन सर। म चाहिँ अब हामी युवाहरूलाई सानोतिनो रोजगार नेपालमा दियोस् भन्न चाहन्छु, दिनु होला केपी बाले चाहिँ। अब हुन त म पनि अब आउट कन्ट्री नै जान लाग्छु सर होइन। केही वर्षपछि म पनि पाएछु, म पनि मेयर बन्छु, अब मैले पनि देश बनाउँछु सर, सक्छु एकदम भन्नु सक्छु भन्ने आँट चाहिँ छ सर।
है देश बनाउन सक्नुहुन्छ, युवाले हो देश बनाउने होइन।
बालेन सरले चाहिँ धेरै यो राम्रो काम गर्नुभएको छ। अब त्यस्तै काम हामीहरूले पनि सिकेर हामी पनि केही गर्नुपर्छ भने आफ्नो आफ्नो ठाउँमा बालेन सरले काठमाडौँमा गर्नुभयो भने अब मेरो घर चाहिँ सल्यानमा, मैले पनि केही सल्यानमा गएर सानोतिनो केही मैले पनि प्रगति गर्छु कि जस्तो लाग्छ सर मलाई चाहिँ।
केही छ अब केपी बालाई बालेन शाहलाई के छ अन्तिम म्यासेज?
केपी बाले पनि बालेन सरले जस्तै गरेको काम अब आउने दिनमा अब कति बस्नुहुन्छ प्रधानमन्त्रीमा, कति वर्ष भएर बस्छ, त्यसमा चाहिँ राम्रै काम गरेर सबैको मन जितेर बाहिर निस्किनु होला भन्न चाहन्छु सर। यही नै
जो जसले खुट्टा तान्छन् बालेन शाहको के छ?
त्यो तान्ने खुट्टा तान्ने मान्छे तान्दै गर्छ, बालेन सर अगाडि बढ्दै गर्नुहुन्छ, त्यही हो सर। Thank.
हस्, धन्यवाद धन्यवाद। हजुरको शुभ नाम बहिनी?
रेजिना भुजेल।
तिज मनाउनको लागि कहाँदेखि आउनुभयो?
म नारायण टारदेखि।
नारायणटार।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ महादेवलाई दर्शन गर्न जाँदै हुनुहुन्छ तपाईँ त होइन?
अब जाँदैछु, एक्साइटेड छु। अब
व्रत बस्नु भएको छ?
छैन,
किन नबसेको त व्रत त? व्रत बस्नुपर्छ तिजको दिन होइन, राम्रो श्रीमान पाउँछ भन्छन्।
अब त्यो अरूको सोच हो, अब मेरो चाहिँ त्यस्तो छैन।
कस्तो छ अहिले होइन, भिडभाड कम छ, म्यानेजमेन्ट राम्रो छ भन्छन्, कस्तो लाग्यो?
ठिकै लाग्यो, अब पहिलाको हेरेर अलि राम्रै छ, म्यानेज गरिरहनु भएको छ,
अहिले महानगरको नगर प्रहरी, नेपाल प्रहरी सबै खटेको छ, मेयर बालेन शाहको चर्चा काठमाडौँमा छ, कस्तो लाग्छ?
राम्रो लाग्छ। अब आफ्नो कन्ट्री डेभलप भएको राम्रो भएको। उहाँको काम भन्दा के अरे नामभन्दा बढी काम फेमस छ अहिले, सबैको मुखमा झुन्डिरहनु भएको छ, फेभरेट।
सबैको मुखमा झुन्ड्या छ है, सबैको फेभरेट हो बालेन शाह।
हजुर हजुर, फेभरेट।
प्रधानमन्त्री केपी बानी
राम्रो लाग्छ। अब
राम्रो लाग्छ, चिन्नुहुन्छ कि हुन्न उहाँलाई?
चिन्छु, नाम सुनेको छ।
चिन्नुहुन्छ, नाम सुनेको छ। अब देशमा युवा प्रधानमन्त्री चाहियो भन्छ नि युवाहरूले, कस्तो लाग्छ हजुरलाई चाहिँ?
तर युवा प्रधानमन्त्री भयो भने अलि राम्रो हुन्छ, उनीहरूकै मोडर्न वेमा कन्ट्री डेभलप हुन्छ, त्यही हो।
त्यही हो। तपाईँ अहिले पढ्दै हुनुहुन्छ कि जागिर गर्दै हुनुहुन्छ?
पढ्दैछु,
पढ्दै हुनुहुन्छ। केही सल्लाह सुझाव छ महानगरको टिमलाई, अब होइन समग्रमा सरकारलाई भनौँ न, केपी शर्मा ओली, बालेन शाहलाई के छ सल्लाह सुझाव?
केही छैन खासै। अब त्यही कन्ट्रीको अलि डेभलप हुनु पर्यो, पहिलाको हेरेर अलि डेभलप त भइराख्यो, अब अझै राम्रो होस्, त्यही हो।
त्यही हो। अब तिजमा विकृति भयो भन्छ, छाडा छाडा गीत आयो भन्छ होइन, दर खाने पनि एउटा समय हुन्छ, तर यहाँ त नेपाली दिदीबहिनीहरूले भनौँ न एक महिनासम्म दर खाने, दर मात्र होइन अरू अरू तर पनि खाने भन्छन्।
हजुर, अब त्यो त अब नेपाली महिलाहरूको अब तिजको चाड हो, अब उनीहरूलाई रमाइलो गर्न मनपर्छ, त्यही भएर एक महिना अगाडि सुरु गर्नु अब त उनीहरूको भरमा हो।
ल हुन्छ, हस्, धन्यवाद ल हजुरलाई।